नेपाली कांग्रेसको संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा विजयी हुनुभएको छ। नेता चयनका लागि संसदीय दलको कार्यालय सिंहदरबारमा सोमबार भएको चुनावमा अर्का प्रत्याशी प्रकाशमान सिंहलाई हराउँदै देउवा दलको नेता निर्वाचित हुनुभएको हो। कुल 275 संसदीय प्रतिनिधि सभामा कंग्रेसका प्रत्यक्ष निर्वाचित 23 र समानुपातिक 40 गरी 63 सांसद छन्। निर्वाचनमा देउवाले 44 मत प्राप्त गर्नुभयो भने सिंहले 19 मत प्राप्त गर्नुभएको निर्वाचन समिति संयोजक चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो।
आज नेपाली काग्रेस संसदीय दलको नेताको निर्वाचन सम्पन्न भएको छ र यो भएको आजको निर्वाचनमा सम्पूर्ण मत सङ्ख्या 63 मध्ये माननीय शेरबहादुर देउवाजीले 44 मत प्राप्त गर्नुभयो र माननीय प्रकाशमान सिंहजीले 19 मत प्राप्त गर्नुभयो र यो मत परिणाम अनुसार माननीय शेरबहादुर देउवाजी नेपाली काग्रेस संसदीय दलको नेतामा चयन हुनुभएको घोषणा गर्दछु।
सहमति जुटाउने प्रयास असफल भएपछि संसदीय दलको नेताका लागि चुनाव भएको हो। पार्टीको संसदीय दलको विधान अनुसार संसदीय दल कार्यसमिति 26 सदस्यीय हुनेछ। राष्ट्रिय सभा दलको नेता भने प्रतिनिधि सभाको संसदीय दलको नेताले नै तोक्ने काग्रेस संसदीय दलको विधानमा उल्लेख छ। त्यस्तै राष्ट्रिय सभाका प्रमुख सचेतक प्रतिनिधि सभाको प्रमुख सचेतकको सिफारिसमा संसदीय दलको नेताले नै चयन गर्ने व्यवस्था रहेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा कंग्रेसका 13 सांसद छन्।